संघर्ष, अनुभव अनि सफलताको कथा the open talk मात्र प्रवास टिभीमा with Basant Nepal. Welcome to the open talk.
नमस्ते, आरामै छ।
आराम हुनुहुन्छ? गीता नेपाल, स्क्रिप्ट राइटर, सिरियलकी रानी अनि कलाकार, खास तपाईँ आफैले आफैलाई चाहिँ के भनेर चिनाउन चाहनुहुन्छ?
म आफूले आफूलाई विशुद्ध कलाकार भनेर चिनिन चाहन्छु।
कलाकार गीता नेपाल, धेरैवटा परिचय जोडिएका रहेछन्, तर मैले देखेको गीता नेपाल अनि अहिले जुन यो स्टेजमा देखेको गीता नेपालमा अलिकति फरक पाएँ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
अब हजुरले फरक पाउनुभयो, कस्तो लाग्यो मलाई थाहा छैन। मलाई पनि हजुरलाई 2 दशकपछि भेट्न पाउँदा धेरै खुसी लाग्यो।
आकाशे रङको सर्ट अनि एउटा निलो फ्रकमा सजिएर तपाईँ स्कुल जानुहुन्थ्यो, याद छ ती दिनहरू?
अब आफूले पढेको त किन याद नहुनु, त्यो बेलाको क्षणहरू पनि याद छ मलाई।
तपाईँ वास्तवमा हो चाहिँ के? एउटा कलाकार, गीत पनि कहिलेकाहीँ आफै निर्देशन गर्नुहुन्छ, सिरियल पनि आफै, स्क्रिप्ट आफै लेख्नुहुन्छ, होइन? वास्तवमा दर्शक महानुभावहरूलाई तपाईँले आफ्नो परिचय चाहिँ के भनेर चिनाउनुहुन्छ?
म चाहिँ सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्ते भन्न चाहन्छु। म दर्शकहरूलाई कलाकारै भनेर चिनिन चाहन्छु।
कलाकार गीता नेपाल, कहाँबाट तपाईँलाई यो कलाकार बन्ने जोस चाहिँ आएछ?
हजुर। अब कलाकार बन्ने जोस जाँगर चाहिँ मेरो सानैदेखि थियो। जुन हाम्रो नाम लिनुपर्दा म दिपाश्री दिदीहरूको नाम लिन्छु। अविरल बग्दछ इन्द्रावती खोला त हाम्रो एरियामा सुटिङ भएको हो।
त्यति बेला 9 कक्षामा पढ्नुहुन्थ्यो?
त्यति बेलैदेखि नै मलाई रहर लाग्थ्यो। होइन, हामी 7 कक्षामा पढ्थ्यौँ।
7 कक्षामा, ओके।
अनि उहाँहरूलाई देखेपछि, त्यहाँ सुटिङ गरे देखेपछि झन् यो मनदेखि उत्साह जागेर आयो।
हाम्रै गाउँमा सुटिङ भएको थियो।
एक त म दिपा दिदीको रामविलास र धनियाँ हेर्थेँ, सुन्थेँ पहिला पनि, मलाई अझ पनि डायलग कण्ठ छ रामविलास र धनियाँको है।
हजुर।
त्यो बेलामा त टेलिभिजन हुँदैन थियो नि त, रेडियोमा सुन्ने हो। अनि घाँस काट्न जाँदा पनि म डोकोमा बोकेर रेडियो बोकेरै जान्थेँ। अनि आमाले कराउनु नि हुन्थ्यो, घाँस काट्न जाँदा पनि छोडिदिनुहोस् भनेर।
ओके, भनेपछि डोकोमा रेडियो बोकेर जानुहुन्थ्यो? घाँस काटेर आउँदाखेरि घाँसको भारीमाथि रेडियो हुन्थ्यो होला।
रेडियो बोकेर लिएर आउँथेँ, किनकि त्यो रामविलास र धनियाँको कार्यक्रम छुट्छ भनेर।
ओके।
त्यतिसम्म क्रेजी।
त्यसपछि तपाईँले कसरी तपाईँको गाउँमा लगभग एसएलसी दिनुभयो, त्यसपछि काठमाडौँ प्रवेश गरे समेत मलाई याद छ, त्यसपछि कहाँ कसरी तपाईँलाई कसले मोटिभेट गर्यो यो कलाकारितामा आउनको लागि?
अब म खासै नाम त याद छैन मलाई, 25 वर्ष अगाडिको कुरा हो।
हजुर।
म फिल्म क्षेत्रमा लागेको नि 25 वर्ष भयो। म स्कुलमा 10 क्लासको इक्जाम दिएर घर पनि नगइकन काठमाडौँ छिरेको मान्छे र स्कुलकै साथीहरू गाडी चढाउन पनि कुन्ता बेसी आएका थिए होइन।
हजुर।
त्यो बेलामा अब म चाहिँ आएर एउटा घरमा बसेँ, ठुलै मान्छेको घर थियो। अनि त्यही सिलसिलामा म बाटोमा हिँड्दै थिएँ, ए मेरो हजुरको सुटिङ भइरहेको रहेछ 1को। त्यो भाग्यले नि दिएको होला, मैले ए मेरो हजुर 4सम्म मैले रेगुलर काम पनि गरेँ पछिल्लो समय। ए मेरो हजुर 1को सुटिङ भइरहेको रहेछ, कोही मान्छे चाहिएको रहेछ त्यहाँ। म बाटोमा हिँड्दा हिँड्दै एउटा दिदीले मलाई लिएर जानुभयो। फर्स्ट फिल्म चाहिँ मेरो त्यो नै हो, 58 सालमा सायद।
यो कति वर्ष अगाडि थियो? लगभग 26 वर्ष अगाडि। ओहो my God. Okay, त्यहाँबाट तपाईँ कलाकारितामा आउनुभयो।
अनि रेगुलर काम गर्न लागेको चाहिँ मैले छाया फिल्मबाट हो, 62 सालदेखि।
ओके, अहिले
62 सालदेखि चाहिँ मैले रेगुलर काम गरेँ। फेरि यति काम गरेँ, यति काम गरेँ, सायद नेपाल फिल्म इन्डस्ट्रीमा सबभन्दा धेरै फिल्ममा काम गर्ने मै पर्छु होला। फिल्ममा 10वटा फिल्म समेत काम गरेँ मैले एक दिनमा।
एक दिनमा बिहानदेखि बेलुकासम्म सुटिङै सुटिङ।
ननस्टप सुटिङै सुटिङ, चक्करै लाग्थ्यो, काठमाडौँ राउन्ड लाउनु पर्थ्यो। एउटा सेटमा गयो, फेरि अर्को सेटमा, अर्को सेटमा, पर्दा पछाडि, पर्दा अगाडि गरे भए त भ्याइँदैन थियो, पर्दा पछाडि आफ्नो 3-4 जना एसिस्टेन्ट राखेर पनि काम गरेँ मैले।
त्यतिखेरको व्यस्तता, त्यतिखेरको तपाईँले धेरैवटा फिल्ममा खेल्नु भएको छ, अहिले चाहिँ खास गरी होइन त्यही व्यस्तता छ कि अलिकति केही उतार चढाव आएको छ?
अहिले त्यस्तो व्यस्तता केही नै छैन। अहिले शुद्ध एउटा काव्य सिरियल गरिरहेको छु।
ओके,
अब फुर्सद पनि छैन, आफै लेख्छु, आफै डिरेक्सन गर्छु, आफै एडिटमा बस्छु, फाइनल आफै हेर्नुपर्छ, हेरिदिने कोही पनि छैन। आफूले डिरेक्सन गरेपछि अरूले हेरेर काम पनि छैन। बिजी त बिजी नै छु।
भनेपछि काव्य सिरियल यो कस्तो खालको, कस्तो विषयवस्तुमा आधारित छ अलिकति बताइदिनुहुन्छ?
काव्य सिरियल चाहिँ जनजातिको आधारमा छ। यो चाहिँ अब हामीले यहाँ जति नै मुखले ठिक पारे पनि, जति नै कानुन बने पनि विकट जिल्लाहरूतिर अझै पनि छुवाछुत मान्ने चलन छ।
राज्यले त माफी मागिसक्यो त, तर
राज्यले मुखले माफी मागेर हुन्न, कानुनको किताबमा लेखेर पनि हुन्न, विकट ठाउँहरूमा अझै पनि छ, हामीले देखेको पनि छौँ।
तपाईँको विषयमा चाहिँ के हो?
मेरो विषयमा चाहिँ म चाहिँ
जातपात छुवाछुत?
मेरो व्यक्तिगत विषयमा, मेरो व्यक्तिगत विषयमा मान्छे सबै समान हुन्,
हजुर, व्यक्तिगत विषयमा मान्छे सबै समान, तर त्यही परिवेश सायद हाम्रा अग्रज पुर्खाहरूले मान्नुहुन्न होला।
त्यो मान्नुहुन्न
यो त हो नि।
हो,
मैले जति नै यो स्टुडियोमा बसेर जातपात छुवाछुत चाहिँ छैन भने पनि, तर मेरो घरमा त बुवा मम्मीले दिनुहुन्न, अझै पनि दिनुहुन्न, हो कि होइन?
दिनुहुन्न, त्यो 100%
सो गाउँ गाउँमा यो छ अझै पनि।
छ।
भनेपछि त्यसलाई के छ, काव्यले अलिकति चिर्न खोजेको छ
छ। काव्य क्यारेक्टर चाहिँ दमैकै हुन्छ, बाहुनको छोरासँग बिहे गरेको हुन्छ।
तपाईँको रोल दमिनी?
त्यही बाहुनको छोरासँग विवाह गरेर नै उनीहरूले घरमा छुट्टै अलग्गै राखिदिएका हुन्छन्, त्यसमाथि पनि टर्चर दिएका हुन्छन्। अर्को कुरा गरिब, यो जातभातमा नि कस्तो छ भने गरिब हुनु सबसे पीडा हुन्छ। फेरि त्यही जातभातमा धनी छ भने मान्छन् मान्छेले, फेरि यो चाहिँ ध्रुव सत्य हो है। फेरि
भनेपछि जातपातलाई अलिकति हटाउन खोज्ने एउटा अवेरनेस, चेतना फैलाउने खालको सिरियल हो भन्दा फरक पर्दैन। ओके, कस्तो भयो त दमिनीको रोल खेल्दाखेरि के अनुभूति भयो? भित्र केही आत्मग्लानि त्यस्तो केही हुँदो रहेछ, केही फिलिङ आउँदो रहेछ?
आउँछ, त्यो फिल आएरै त काम गरिन्छ।
आउँछ? ओके।
कलाकारले रियल फिल ल्याउनै पर्छ क्या, चाहे त्यो जस्तो सुकै क्यारेक्टर गरोस्।
पहिला पहिला दमैले लुगा सिउँथे नि गाउँतिर?
हामीलाई त दमाई आउँदा कति खुसी लाग्थ्यो, किन भन्नु न, दसैँमा सधैँ त नयाँ लुगा लाउन पाइँदैन थियो नि त, चाहे जति नै धनी मानिको परिवारमा जन्मिए पनि दसैँमा त नयाँ लुगा जसले नि किनिदिन्थ्यो, गरिबै भए नि किनिदिन्थ्यो होइन।
हो, ठिक।
अनि दमाई आएर लुगा सिलाउन थाल्छ, त्यही दमाईको वरिपरि बस्ने, एकदम रमाइलो लाग्थ्यो मलाई चाहिँ।
काव्य सिरियललाई चाहिँ कतिको मन पराउनु भएको छ दर्शकहरूले?
अब भ्युजको आधारमा त पहिला पहिला जाने भ्युजमा भ्युजै छैन अहिले, सायद थाहा नभएर नि होला, नयाँ नयाँ छ, युट्युबबाट हो, टेलिभिजनमा नि आइरहेछ,
युट्युबबाट, टेलिभिजन युट्युब दुवैमा आउँछ।
आउँछ।
धेरै फिल्महरूमा काम गरेको अनुभव बटुलिसक्नु भएको छ, धेरै कलाकारहरूसँग सङ्गत पनि गर्नुभयो, अनि सिरियल त आफै बनाउनुहुन्छ, स्क्रिप्ट आफै लेख्नुहुन्छ, कथामा बग्नुहुन्छ। अनि कहिलेकाहीँ तपाईँलाई यो कलाकारितामा प्रवेश नगरेको भए यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर कहिलेकाहीँ आफैले आफैलाई एउटा पश्चाताप भएको कुनै दिन छ?
छ।
कसरी?
अब धेरैवटा क्वेसनको उत्तर म एकैपल्ट दिन्छु। काम धेरैजनासँग गरेँ, राम्रो राम्रो ब्यानरमा पनि काम गरेँ। एकताका भनी नि अघि नै एकदमै मलाई कुरेरै बस्नुहुन्थ्यो, ए गीता छैन आज बिजी छ अरे, भोलि गरौँ यो सिन भन्नुहुन्थ्यो म्यानेजरहरूले। मेन त म्यानेजरसँग मेरो कन्ट्याक्ट हुन्थ्यो, प्रड्युसरसँग भन्दा पनि।
हजुर।
मैले सबै हिरो हिरोइनले मलाई चिन्नुहुन्छ र मैले पनि उहाँहरूसँग काम गरेको छु। नेपालको चर्चित कलाकारहरू सबैले चिन्नुहुन्छ। यो काम गरिरहँदा मलाई कहिलेकाहीँ एकदम आनन्द पनि लाग्थ्यो। मलाई ठुल्ठुलो ब्यानरमा काम दिन्छन्, पैसा पनि राम्रै कमाएको छु, इज्जत पनि राम्रो छ भनेर। इज्जतकै पछि लागेर हिँड्यो, पैसाको पछि म कहिल्यै लागिनँ। यदि पैसैको पछि लाग्ने भने मैले कति पैसा कमाएँ कमाएँ, अहिले एक रुपियाँ पनि छैन।
कलाकारिताबाटै पैसा कमाउन सकिन्थ्यो?
सकिन्थ्यो, राम्रो थियो, फिल्म इन्डस्ट्रीमा जान्ने हो भने अहिले पनि राम्रो छ। तर अहिले पछिल्लो समय आएर मैले धेरै राम्रो काम गर्दा गर्दै पनि एउटा नराम्रो आरोप लगाउनु भयो पवन मैनाली दाइले। त्यति बेला चाहिँ मलाई एकदम नराम्रो लाग्यो क्या, किन फिल्म लाइनमा छिरेछु, किन यो आफूभन्दा नसक्ने मान्छेहरूलाई सहयोग गरेछु। मैले धेरैलाई सहयोग पनि गरेँ।
तपाईँमाथि लागेको आरोप चाहिँ के थियो त्यति बेला? पवन मैनालीले के आरोप लगाउनु भयो तपाईँलाई?
त्यो उहाँहरूले भन्दा पनि मलाई टिकटकको मान्छेले आरोप लगायो क्या, त्यत्तिकै पनि यो काम नपाउने मान्छेले टिकटक चलाएर बस्दो रहेछ, धेरै टिकटक चलाउनु त कामै नपाउनेले हो नि त, काम छ भने त हामी त रात दिन काममा घोटिरहेको हुन्छौँ, एकछिन फुर्सद भयो भने यसो यो अपलोड गरिदिने हो टिकटक होइन। मैले त टिकटक पनि चलाएको थिएन, कति टाइमपछि यही कोरोनाको टाइममा चलाएको हो होइन। घरमा के गरेर बस्ने त, कामै भएन। त्यही बेला हो धेरै जस्तोले टिकटक चलाएको छ, त्योभन्दा पहिला चाहिँ त्यही जान्नेहरूले चलाउँथे। अहिले त जान्ने नजान्ने घाँस काट्ने उहाँ केही अनपढहरूलाई नि त्यो सिकेर भए पनि चलाउनु पर्ने हुन्छ क्या।
मोबाइलमा झुन्डेका छन्।
झुन्डेका छन्। कति त मैसित नि भन्छन् यो टिकटक बन्द हुने हल्ला हुँदा यो टिकटक चाहिँ बन्द नगर्नु है, हामी त झुन्डेर मर्छौँ, यही नै साथी भएको छ भन्छन् है।
हो।
त्यो मैले चाहिँ बन्दको बेला के चाहिँ गर्ने त भन्दा त्यही टिकटक खोल्या हो, नत्र त्योभन्दा पहिला नि मेरो साथीहरू सबैले चलाउँथे, मलाई मन पर्दैन थियो, किनभने हामी त्यसै पनि कलाकार हो, किन यहाँ चटक झिकिराख्ने भन्ने कुरा निकाल्थेँ मैले। त्यही निकाले न्युमा मैले 4-5 जनालाई त मेरो कुरा काटेर मैले कपन चौकी ल्याएर कारवाही गरेर छोडिदिएको पनि छु।
हो।
यो इन्डस्ट्रीको मान्छे सबैलाई थाहा पनि छ है, अहिले यहाँ नाम नलिउँ, तिनीहरूले हेऱ्यो भने यहाँ कुरा झिकाएर चाहिँ भन्छन्।
खास आरोप के थियो त्यतातिर जाउँ न।
त्यही त भन्दैछु। अब मैले धेरैलाई सहयोग गरेँ, सहयोगकै सिलसिलामा भुइँचालो गयो। त्यो बेला पवन दाइले सिरियल खेल्नु भएको पनि थिएन, मैले सिरियल बनाएको पनि थिएन, म फिल्ममै व्यस्त हुन्थेँ। अनि हाम्रो कलाकार सङ्घको अध्यक्ष हुनुहुन्थ्यो रविन्द्र खड्का सर, उहाँले चाहिँ गीता तिम्रै घरनेरी पवन दाईको घर रहेछ, लगेर राहत देऊ न भन्नुभयो। हामी पैसा उठाउँला पछि मिटिङमा, हाम्रो चाहिँ मिटिङ हुन्थ्यो प्रत्येक महिनाको एकपटक मिटिङ हुन्थ्यो, अनि मिटिङमा उठाएर पैसा दिउँला भन्नुभयो। मैले जहाँ 4-5 हजारको राहत लानलाई पैसा उठाइरहनु पर्दैन दाइ, म आफै लिएर जान्छु भने मैले पहिलोपल्ट लाँदाखेरि भुइँचालोको टाइममा दाइलाई राहत लिएर गएँ। त्यसपछि त्यस्तो केही कुरा पनि भएन, दाइ खुसी हुनुभयो। अनि मैले भिडियो खिच्न खोजेँ, मैले त दाइलाई देखाउनु पऱ्यो,
त्यो सहयोग गरेको भिडियो। ओके।
खिच्न खोज्दा भाउजूले मलाई दिनु भएन, भिडियो नखिच्नु, भिडियो खिच्ने भयो रासन लिएरै जानु फिर्ता भन्नुभयो। अनि त्यसपछि मैले भिडियो खिचिनँ, दाइलाई फोन गरेँ, दाइ मैले रासन लगिदिएँ है, तपाईँ टेन्सन नलिनु भने। पवन दाइको चाहिँ काम हुँदैन नि त, घरमा के गरौँ के गरौँ हुन्छ, मैलाई फोन गरेर बस्नुहुन्छ। रविन्द्र दाइले अनि दाइलाई फोन गरिरहनु हुँदो रहेछ, कलाकार सङ्घको अध्यक्ष त उहाँ नै हो, फोन गर्नुपर्ने पनि उहाँलाई नै हो।
हजुर।
त्यो बेला त हाम्रो नम्बर पनि थिएन, त्यही दिन लिनुभयो मेरो चाहिँ नम्बर। अब यो सहयोगको कार्य चलि नै रहेको थियो, फेरि ठ्याक्क भुइँचालो गइदियो। बेला बेला मैले रासन लगेर दिइरहन्थेँ। भुइँचालो गएपछि झन् तनाव भयो नि त, भुइँचालोमा त सब कोही बाहिरै निस्किन नपाउने। त्यो बेला चाहिँ मैले ठ्याक्क मेरो कथा निकालेको थिएँ, त्यो पनि नेपाल टेलिभिजनबाट आउँथ्यो। अनि नेपाल टेलिभिजनमा चाहिँ मैले के भनेँ भने, सर अब सुटिङ गर्न गाह्रो हुने भयो, एउटा चिठी बनाइदिनु, सरकारी लेटर भएपछि त हामी हिँड्न डुल्न सक्छौँ, सिरियल पुर्याउन नि आउनु पऱ्यो भने। त्यो भनेपछि सरले, त्यहाँको सरको नाम नि रविन्द्र नै हो फेरि है, अनि उहाँले ल गीतालाई कलाकारको नाम राखेर सबै कलाकारको टेक्निसियनको नाम राखेर एउटा चिठी बनाइदिनु भन्नुभयो, उहाँहरूले बनाइदिनु भयो। अनि त्यो चिठी भएपछि म जहाँ पनि हिँड्न पाउँथेँ क्या। अनि रविन्द्र दाइले फेरि फोन गर्नुभयो, फेरि त्यहाँ पवन दाइ कहाँ रासन लगिदेऊ त भन्नुभयो। त्यो दिन चाहिँ म एक्लै गइनँ, मेरो साथी छ, हिरोनी नै हो, अहिले चाहिँ ऊ बाहिर गएको छ, रिया श्रेष्ठ। उसलाई नि मैले फोन गरेँ, उसले चाहिँ के भनेको थियो भने, दिदी काहीँ हेल्प गर्नु पऱ्यो भने मलाई नि भन्नु है भनेको थियो। म कलाकार सङ्घमा थिएँ त्यो बेला चाहिँ। अनि ल नानी आइज पवन दाइ कहाँ जाउँ रासन लिएर भने। अनि उनी आए मेरो घरमा आए स्कुटी लिएर, उसको नि यहीँ नजिकै कालोपुल। अनि दुईजना मिल्यौँ हामीले, 15-20 हजारको दुइटीले पैसा मिलाएर 18,000, मलाई त्यो पनि याद छ, उसले 9,000 हाली, मैले 9,000 हालेँ। हामीले कसै अरू व्यक्तिको पैसा हालेनौँ, हाम्रै पैसा हो त्यो पनि। सामान किन्यौँ, अनि केही सामान हामीले पवन दाइ कहाँ लगेर दियौँ, त्यो बेला पनि भिडियो खिच्न दिनु भएन होइन। अनि केही यता जोरपाटीबाट
भनेपछि उहाँलाई के अप्ठ्यारो हुन्छ भन्ने उद्देश्यले?
म भन्दैछु पख्नु न। अनि त्यो मैले रासन दिएको थाहा पाएपछि चाहिँ प्रकाश सुवेदी सर अहिले जुन पवन दाईलाई लगेर हेल्प गर्नुभयो नि त, हो उहाँले चाहिँ मलाई नै फोन गर्नुभयो फेरि, गीता पवन दाईको घर तेरो घर छेउमा रहेछ, अलिकति राहत लिएर जानु पर्यो, तनी आइज भन्नुभयो। अनि मैले नि अलिकति पैसा ठिक पारेको छु दाई, फेरि पनि दिनँ दाईको लागि, ल आउनु न त, तर मिडिया लिएर चाहिँ नआउनु है, भाउजूले मन पराउनु हुन्न भनी मैले दाईसित पनि त्यही भनेँ।
ओके।
प्रकाश सरसँग त मेरो एकदम राम्रो रिसानी माफमा उहाँसितै काम गरेको होइन।
अँ।
अनि आउनुभयो दाई, अनि मैले भर्याङबाटै भनेको छु, त्यहाँ त्यो प्रकाश सरको च्यानलमा हेर्न सकिन्छ, मैले भाउजूलाई नबोलाउनु पनि भनेको छु होइन, त्यहाँ रेकर्डै छ त्यो कुरा पनि। अनि मैले भनेँ दाईलाई, दाई मिडिया लिएर आएको मन पराउनुहुन्न भाउजूले, नल्याउनु भने मैले। अनि दाईले भन्नुभयो कहाँ त्यसो भनेर हुन्छ, भिडियो नखिची कसले थाहा पाउँछ, खिचेर दिनुपर्छ भन्नुभयो र खिचेर दिएको छ होइन। उहाँहरू यति धेरै मान्छे आउनु भएको छ, 15-20 जनै आउनु भएको छ। हाम्रो नेपालको चर्चित डाइरेक्टर दयाराम दाहाल पनि हुनुहुन्छ, दौतरीमा पवन दाईसित सँगै काम गर्नुभएको रे उहाँहरू दुईजना, दौतरी फिल्मको नाम नि दौतरी, अब त्यहाँ दुईजना नि दौतरी होइन।
अँ। ओके।
दयाराम दाई पनि आउनुभएको, उहाँहरू धेरैजना आएर जम्मा 4000 रुपियाँ दिनुभएको प्रकाश सरले। अनि हाम्रो फरक कोडले चाहिँ के टाइटल हालेको छ भने पवन मैनालीको आँसु पुस्दै प्रकाश सुवेदी भनेर हालेको छ। पैसा दिने म होइन, त्यो दिन मैले 50,000 रुपियाँ दिएको छु, क्यास 10,000 दिएको छु, 18,000को नेट जोडिदिएको छु त्यही दिन।
4000 पैसा।
नेटमा पैसा हाले स्क्रिनसट अझै छ मसित होइन, त्यो त हेरे नि थाहा हुन्छ नि, पवन दाईको घरमा नेट हालिदिएको ब्याङ्कले त दिन्छ।
हजुर।
अनि रासन लिएर गएको मैले हो, उनीहरू आउनुभन्दा पहिला रासन पनि पुर्याएको थिएँ मैले गरेर 50,000को सामान प्रकाश सरले त्यहाँ खुद बोल्नु भएको,
भनेपछि सहयोग तपाईँहरूले गर्नुभयो, नाम उहाँहरूको आयो, हेडलाइनमै उहाँको नाम आयो।
नाम उनीहरूको। अनि सुन्नु न, अनि त्यही दिन अनि त्योभन्दा अगाडि सहयोग लाँदा चाहिँ उहाँले के भन्नु भने मसँग त्यो भिडियो पनि छ, दर्शकलाई यो बिचमा त्यो भिडियो पनि देखाइदिनु, मैले सहयोग गरेको। अर्को 50,000 रुपियाँ पनि दिएको छु क्यास गरेर। मैले त उहाँलाई 3पल्ट 50-50 दिँदा 1.5 लाख त मेरो पर्सनल पैसा दिएको छु क्या।
आफैले दिनुभएको छ, ओके।
तर त्यो चाहिँ अब काम नलाग्ने चेयर, व्हिल चेयर धागोले तान्थ्यौँ, दुनियाँ छ देख्ने, सुटिङ गर्दा छिमेकीदेखि बाटो हिँड्नेदेखि, अरू बाटो हिँड्नेलाई त बरु मतलब भएन, छिमेकी त छन् नि साक्षी, मेरो टिम त साक्षी छ नि। हाम्रो टिमको भाइ सरोज दाहाल भाइले भनी पनि सकेको छ, हामीले पठाएको छौँ चेयर, हामीले नि पठा हो त कसरी आरोप लाउन सक्नुहुन्छ उहाँले? यदि उहाँलाई सुन्नु न सुन्नु,
भनेपछि त्यो चेयर तपाईँले नदिएको भन्ने आरोप होइन?
उहाँहरूको चाहिँ चेयर हरायो कहाँ गयो भन्ने आरोप। अनि टिकटकका काम नपाएका मान्छेलाई चाहिँ दुनियाँको त्यो जस्तो संस्कारमा जन्मिन्छ नि हाम्रो त, हामी त संस्कारी संस्कारमा जन्म्यौँ, त्यति गाली गर्दा नि मैले कसैलाई केही भनेको छैन नि होइन, नत्र सबलाई गएर मुद्दा हाल्थेँ होला। त्यो हाम्रो नियतले दिँदैन क्या, जुन संस्कारमा जन्मियो मान्छे त्यही संस्कारमा हुर्किन्छ। ती जति पनि गाली गरे नि मुख छोडेर, तिनीहरू त्यस्तै कुबुद्धि भएको संस्कारमा जन्मिया मान्छे हुन् क्या। मान्छे के हो कस्तो हो यसो सर्च नगरिकन को रहेछ यो। तर जति मान्छेले गाली गरे नि त्योभन्दा बढी त्यसको डबल मान्छेले चाहिँ मलाई सर्च गरेर को रहेछ त गीता नेपाल, हामीले त चिनेकै छैन, यत्रो चर्चा भयो भनेर हेरेका छन्। हेरेपछि नेपालको टप टप कलाकार, यस्तो ठुलो फिल्मको कलाकार सिरियलमा राखेर खेलाउन सक्नेले त पक्कै यति काम, यस्तो गिरेको काम त गर्दैन भनेर मलाई आफै म्यासेज गर्नुभएको छ।
भनेपछि एउटा चेयर भनेको सानै विषयवस्तु हो नि त,
त्यो त कबाडी हो क्या, कबाडीलाई लैजा भन्दा नि नलाने चिया
धेरै सानो, नयाँ नै भएको भए पनि कति पर्थ्यो होला त्यसको?
12-13 हजार पर्थ्यो होला, 4,000मा आउँथ्यो अरे।
12-13 हजार। भनेपछि एउटा मिडियामै त्यो भनिरहनु त आवश्यक थिएन।
अब त्यो हामीलाई चाहिने कुरा पनि होइन, आवश्यक थिएन। उहाँहरूलाई चाहिए भए मैसँग आएर राम्रो मुखले भने भए हुन्थ्यो।
पछि यो विषयमा तपाईँले पवन मैनालीसँग कुराकानी गर्नु भएन?
माफ मागिसक्नु भएको त दाइले, थुप्रो भिडियो छ माफ मागे
ए, उहाँले भनिसक्नुभयो। अनि हाम्रो एउटा सोमा चाहिँ उहाँले किन भनेको अरे, त्यो विषयमा कुरा भएन?
भयो। किन भन्नु भने मैले गल्ती गरेँ भन्नुहुन्छ।
ए, ओके,
अब उहाँको त यो नै छैन, बेला बेला सम्झिनुहुन्छ, बेला बेला बिर्सिनुहुन्छ होइन।
ठिक, ओके
अब त्यो त्यस्तो मान्छेलाई गाली गर्ने कुरा नि भएन।
ओके। कलाकारिता बाहेक समाजसेवामा पनि अलिअलि फाटाफुट्टा देखिन्छ तपाईँको, खास कहाँ के गरिरहनु भएको छ?
समाजसेवा भन्दा पनि मैले यी समाजलाई त अब सेवै नगर्ने गरे हो। मैले एक्लैले कोरोनाको बेलामा धेरै राहत बाँडेँ। मैले जब कि मेरो घर ब्याङ्कमा राखेर पैसा झिकेर मरिहालिन्छ, किन राख्नु पर्यो, खानु बाँचुन्जेल त खानु पर्यो नि भनेर राहत बाँड्ने मान्छे म। तर त्यो देखेनन् होइन।
कहाँ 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 सहयोग गर्नुभएको थियो?
घरैबाट मेरो घरमा कम्तीमा नि 300-400 बोरा चामल घरै खाली गरेर राखेर अनि बाँडेको मान्छे म।
घरैबाट गर्नुभएको थियो, ओके। तर अहिले चाहिँ गर्दिनँ किन भन्नुभयो?
कसले गर्दैन?
होइन, तपाईँले गर्दिनँ भन्नुभयो नि त अहिले, अब चाहिँ गर्दिनँ भन्नु किन?
अब चाहिँ नगर्ने, अब म समाजसेवै नगर्ने होइन।
कसले के भन्यो, को कहाँ के गर्नुभयो?
मान्छेलाई जे गरे पनि पच्दो रहन्छ नि त, बरु जे पाए त्यही गर भने राम्रो हुने रहेछ क्यारे। राम्रो काम, म त काम नामको लागि पछि परे मान्छे हो नि, म कहिल्यै पैसा हेरिनँ। मैले यदि चाहेको भए मैले अहिले केही नभए 10-12 करोडको सम्पत्ति हुन्थ्यो होला मेरो। अहिले मसँग 1-1.5 करोडको सम्पत्ति त छ, घर बेचे त्यही 1.5 करोड रुपियाँ आउँछ
ओके, गीता नेपाल यहाँ कुराकानी गरौँ। कलाकारिताले तपाईँको फ्यानहरू त छन् नि, धेरैले हेर्नुहुन्छ, सिरियल पनि अब टेलिभिजनमा आउँछ, युट्युबमा आउँछ, जस अब सिरियलमा त अब घर घरमै हेरिन्छ नि त, टिभी गाउँ गाउँमा हेरिन्छ, सबैले चिन्छन्।
छन्।
भनेपछि एउटा अलिकति पपुलर हुनु भएको छ। यो बाहेक कलाकारिताले तपाईँलाई दिएको चिज चाहिँ के हो? कलाकारितामा प्रवेश गर्नुभयो, सिरियल आफै बनाउनुहुन्छ भनेपछि गाउँ गाउँमा हेरिन्छ सिरियल, भनेपछि धेरैले चिन्छन् तपाईँलाई भन्न खोजेको। एउटा पपुलर हुनुहुन्छ नेपालमा गीता नेपाल। अनि यो बाहेक, यो पपुलर बाहेक, फ्यान कमाउनु बाहेक आर्थिक अवस्थामा यत्रो वर्ष कलाकारिता गर्दाखेरि कतिवटा घर बने, कतिवटा घडेरी जोडियो, गाडी कतिवटा किनियो, समाजले औँलामा गन्न सकिने भन्छन् नि, यो देखाएर यो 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 मेरो भन्ने चिज चाहिँ गीता नेपालको आज के छ?
तपाईँले सोधेको क्वेसन एकदम राम्रो छ। पैसा पनि मैले अथाह कमाएँ, तर अहिले एक रुपियाँ पनि छैन।
के गर्नुभयो त्यो पैसा?
अब के गरेँ भन्यो भने मान्छेले पत्याउँदैनन्। नचाहिने काम गरेँ मैले।
नचाहिने काम के थियो?
चाहिने काम गरेको भए अहिले राम्रै हुन्थ्यो। भगवान्ले एकपल्ट दिनुहुन्छ अरे क्या, पैसालाई बचाऊ, भोलि तिमीलाई पैसाले बचाउँछ भन्छ। तर त्यो मैले सकिनँ, मैले पैसालाई बचाउन सकिनँ। अहिले मसँग पैसा पनि छैन।
अनि के गरियो भन्न खोजेको मैले?
अब त्यो एउटा लहरो हुने रहेछ, एउटा न्युज पनि आएको थियो हाम्रो कपनको। कपनमा चाहिँ यस्तो गिरोह छिरेछ, रिमिनी क्याफे भन्ने छ हाम्रो। रिमिनी क्याफेभित्र चाहिँ 25-30वटा सटर छन्, अहिले पनि छ। त्यो सटरमा चाहिँ यस्तो नराम्रो व्यक्तिहरू आएर पसल थापेछन्।
हो।
त्यो पसलमा लगानी गर्ने भएर डुब्यो। तर म मात्र होइन क्या, कपनका धेरै मान्छे डुबे। ताकि उहाँ घर साउको कान्छो भाइ अहिले मसँग पार्टनरमा काम हुनुहुन्छ, काव्य सिरियलमा उहाँ पनि पार्टनरमा हुनुहुन्छ।
भनेपछि त्यो 25वटा 30वटा सटर भन्नाले मलाई
मा प्रत्येकमा पैसा छ मेरो, एउटैलाई 35 लाखसम्म दिएको छ,
ओके।
तर बिना प्रमाण।
होइन, यो केस मैले काहीँ बाहिर अन्त पनि सुनेको छु गीता।
मजाले न्युजमा आएको थियो
खास म होइन, मलाई पनि यही केसमा म यसरी फसेको छु भनेर ठ्याक्कै तपाईँको जस्तै कसैले मलाई सुनाएको थियो पहिला।
कपनकै बारेमा।
कपनकै बारेमा त्यही ठाउँमा हो, त्यहीँ लगानी गरेको हो, तपाईँको चाहिँ 35 लाख
35 होइन, मेरो 1.5 करोड रुपियाँ छ।
हो।
35 त एउटैले खाएको छ।
भनेपछि त्यो पैसा तपाईँले लगानी गर्नुभयो, त्यो अहिले छैन, आउँदैन
तर मैले यो कुरा कसैलाई भनेको थिइनँ, तपाईँलाई फर्स्ट टाइम भने मैले।
हो। अनि त्यो पैसा फर्केर आउने सम्भावना
छैन, छैन, कहीँबाट आउने सम्भावनै छैन, जबकि मान्छे यहाँ छैन, कोही पनि छैन।
कुनै केस मान्छे सम्पर्कमा छैन? ओ my God,
मेरो मात्र नभएर सहकारीको पैसा त कति खाएको छन् खाएको छन्, मेरो मात्र होइन, त्यो व्हिलचेयरमा हिँड्ने व्यक्तिको समेत 5 लाख 10 लाखसम्म खाएको छन् तिनीहरू।
oh my God. भनेपछि एउटा ग्रुप थियो त्यो।
ग्रुपै थियो। अब
अनि यसलाई राज्यले केही केसहरू त्यस्तो केही चलाएको छैन अहिलेसम्म?
होइन, हामी पनि बुद्धि नभएको हो नि त, किन दिने त्यत्रो त्यत्रो पैसा बिना प्रमाण?
ओ my God, क्यासै दिया।
क्यास त्यो पनि लगेर यस्तो पछ्यौरा मुनि लुकाएर, लु है तँलाई फेरि भोलिदेखि तँलाई अरूले पनि पैसा दिने रहेछ भन्छन्, घेर्न थाल्छन्, मलाई दे भन्ने।
कति साल अगाडिको कुरा यो?
यो भुइँचालो भन्दा पछिकै कुरा हो, यो कोरोनाभन्दा अगाडि।
भनेपछि त्यो पैसा फर्केर आउने सम्भावना छैन। एकदमै दुःख लाग्यो मलाई तर यो सुन्दाखेरि चाहिँ 1.5 करोड भन्दा त धेरै हो नि त पैसा, धेरै नै हो नि त।
सबैजना लुकेर बसेका छन्, को कहाँ छ थाहा छैन। मेरो त त्यो सबैभन्दा थोरै हो, एउटै मान्छेको 5 करोड 6 करोड खाएर भागेको छ।
तपाईँको प्रमाण अब त्यो मान्छेलाई यदि समात्यो भने पनि तपाईँको पैसा उठ्ला?
अब उनीहरूले कहिलेकाहीँ मलाई भिडियोमा, त्यो बेला म भिडियोमा देखिन्न थिएँ नि त, पर्दा पछाडि काम गर्थेँ, अहिले भिडियोमा देख्छन्। अनि अस्ति त एउटीले मलाई फोन पनि गरी, जुन 35 लाख रुपियाँ खानेले आफै फोन गरी, म त नयाँ नम्बरबाट फोन आयो, त्यसले मेरो राजाको भिडियोसँग देखिछ, मेरो राजासँग नि छ नि त भिडियो।
ओ my God. के भन्नुभयो उहाँले?
अनि तँ त राजासँग भिडियो खिच्न पुगिछस्, केस गर्छु भन्छस् रे मलाई, केस नगर, म यहाँ बिजनेस थालिरहेको छु, पहिलोपल्ट कमाएर म तँलाई तिर्न आउँछु भनी होइन।
हो,
फेरि 1-2 दिनपछि त्यो नम्बरमा फोनै लागेन।
कुरै लागेन।
अहिलेसम्म नि मैले गरिरहेको छु, छैन, त्यो नम्बरै फालिसक्यो उसले।
ठिक छ, भगवान् भरोसा, भगवान्ले केही हेर्लान्, त्यही आशा गरौँ।
त्यो पैसा उठ्छ भन्ने त उनै छैन, किनकि मेरो मात्र भए त उनीहरूले तिर्न सम्भव पनि छ।
छैन।
उनीहरूले कम्तीमा नि कपनको 200-300 मान्छेको खाछन्, तरकारी बेच्नेदेखि लिएर व्हिलचेयरमा हिँड्नेदेखि लिएर खरबौँपति घरवालाको पैसा खाछन् उनीहरूले।
हो,
उनीहरूले त खाए खाए ल हाम्रो पैसा खाए, उनीहरूलाई सुख छ भन्ने पनि छैन। फेरि त्यो पैसा कहाँ लगेर उडाए नै थाहा छैन क्या।
थाहा छैन।
अब मानव महँगो ब्याजमा पैसा लिए उनीहरूले, तपाईँसँग लिए मलाई तिरे, मसँग लिए तपाईँलाई तिरे, तपाईँले पनि दिन छोड्नुभयो, मैले पनि दिन छोडेँ, अब कहाँबाट ल्याएर तिरौँ?
बुझेँ मैले। भनेपछि त्यो विकल्प छैन, अब अन्य तरिकाबाट कमाउन सिवाय अरू वे देखिएन।
त्यो विकल्पै छैन। अनि म चाहिँ कस्तो खालको मान्छे भने मैले अघि नै भनिहालेँ नि, म कहिल्यै पैसाको पछि लागिनँ, नामको पछि लाग्यो। एक दिन नाम कमाएर ठुलो मान्छे बनेर मर्ने हो, मर्दा लाने नामै हो, पैसा त कसैले लिएर जाँदैन। यत्रो राज परिवार नष्ट भयो, लिएर गयो।
गएनन् नि, सबैले मरेर जाने हो, लिएर जाने नाम हो भनेर हिँड्या मान्छेलाई बिना फाँकमा आरोप लाग्यो। त्यति बेला चाहिँ यति गिल्टी फिल हुन्छ, म किन लागेको छु यो फिल्म क्षेत्रमा, जसलाई राम्रो गर्यो त्यही नराम्रो हुँदो रहेछ भन्ने फिल हुन्छ मलाई।
गीता नेपाल एउटा कलाकार हुनुहुन्छ, अहिले धार्मिक रूपमा अलिकति बहस चलिरहेछ नि यति बेला, थाहा छ नि तपाईँलाई होइन?
थाहा छ।
सो यो विषयमा तपाईँको धारणा के हो?
अब यो विषयमा चाहिँ
वेदिका केसीको विषयमा बोल्दैछु म। उहाँले लगाएको आरोपहरू साँच्चै एउटा कथावाचिकाले गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
म धर्मको विषयमा चाहिँ विवादित बन्न चाहन्न, किनभने त्यो वेदिका बहिनी पनि वैष्णव हो, ऊ पनि श्री वैष्णव हो।
तपाईँ पनि वैष्णव हो।
त्यहाँ कतिले कमेन्टमा पनि सोधिरहेछ उसको यो शङ्ख यो बिचमा के डामेको भनिरहेछ नबुझ्नेले, उसको ठ्याक्क छाप देखिन्छ दुईतिरै, मेरो पनि छ। अब पुरानो भएपछि चाहिँ हो, म पनि श्री वैष्णव हो, ऊ वेदिका पनि श्री वैष्णव हो र राधिका दासी पनि श्री वैष्णव नै हो।
तपाईँ पनि वैष्णव होइन? ओके।
उसले भनी पनि राखी छिन्,
ओके।
लात हान्नुभयो वैष्णवलाई भनेका छिन्। तर उनले कहाँबाट के पत्ता लाइन् त्यो भगवान् जानुन्। एक हिसाबले उनले उठाएको कुरा पनि ठिक छ। धर्मको नाउँमा यो अनेक विकृतिहरू चाहिँ आएकै छ नेपालमा। मेन कुरा त सुरुमा क्रिस्चियन धर्म आयो, तर म क्रिस्चियन धर्मलाई नि कहिल्यै रिस गर्दिनँ, किनभने उनीहरू कटिबद्ध भएर लागेका हुन्छन्। जे गरे पनि, चाहे तपाईँले जुनै धर्म लिनु, कसैले रोक्न पाउँदैन, तर लाग्नु पर्यो कटिबद्धसँगले। यहाँ क्रिस्चियनमा पनि कति भित्रभित्र अर्कै थरीको छन् क्या, फेरि उसले त्यो पनि उठाएकी छिन्, के अरे के भन्छ, सच्चाइ सच्चाइ भनेर कुरा निकालेका छिन् नि त। यो क्रिस्चियन धर्म पनि होइन, त हिन्दू धर्म पनि होइन, बुद्धिस्ट पनि होइन, यो हो चाहिँ के त भनेर लागे किन हुन् पहिला। अनि दोस्रो कुरा, यी माता झाँक्रीहरूलाई लागिन्। आजसम्म मलाई यतिसम्म चाहिँ विश्वास लाग्छ कि मैले अहिलेसम्म फु गरेर फुकेको छैन, एकपल्ट फुकेको छु है।
कुनै पनि झाँक्रीले फुकेको छैन।
जन्मेर 40 वर्ष भयो, मलाई धामी झाँक्री अहिलेसम्म मैले फुकेको छैन, मैले जानेदेखि मलाई विश्वासै लाग्दैन।
विश्वास लाग्दैन भन्न खोज्नु भएको?
तर विश्वास गर्नेले त विश्वास गर्न पायो नि त, पाएन?
पायो।
त्यहाँ झाँक्री छ, आइजो फुकिदिन्छु तँलाई, मलाई यति पैसा ले भनेर त उसले कहिल्यै पनि भन्दैन नि, भन्छ?
बन्दैन।
मलाई विश्वासै छैन, म किन जाने त्यहाँ?
तर आजभोलि चाहिँ यो झाँक्रीहरूमा अलिकति छ, हात हेरेको यति भनेर काहीँ काहीँ छ जस्तो लाग्छ मलाई।
त्यो तोक्ने ठाउँमा नजाने, आफू नजाने मतलबै नराख्ने, यो पनि ठिक हो।
प्रकाश भुजेल त चिन्नुहुन्छ?
चिन्छु, हाम्रै उतैतिरको त हो, 2-3 ठाउँमा भेट पनि भए।
उतैतिरको झाँक्री, डाक्टर झाँक्री भनिन्छ नि उहाँलाई।
कहाँबाट झाँक्री? ऊ हिजो एउटा टिकटकमा आएको थियो, उहाँले त्यो के भन्ने नाइलनको डोरी क्यामेरामा देखिन्न अरे, मैले त्यो सेभ पनि गरेर राखेको छु। अनि उहाँले ट्याक्क चुडाल्नु नि हुन्छ क्या, 100को नोटमा बाँधेर घुमाउनु रहेछ त्यो थालमा, अनि त्यो डोरी त चिनिन्न, नाइलनको डोरी त, त्यो पनि मलाई थाहा थिएन, यहीँ टिकटकमै देखेँ मैले।
भूत प्रेत के छ, छ कि छैन?
भूतप्रेत चाहिँ हुन्छ फेरि, त्यो चाहिँ विश्वास लाग्छ मलाई, मैले भोगेको छु घरमै।
हुन्छ। तपाईँले देख्नुभयो? कहाँ? घरमै?
हाम्रो चाहिँ दुईवटा घर थियो पहिला, अहिले चाहिँ तिनवटा छ फेरि है। दुईवटा घर थियो। मेरो एकदम मिल्ने साथी मेनुका नेपाल, ऊ र म चाहिँ दिनभरि पनि सँगै हिँड्ने, एकैछिन नछुट्ने, राति पनि सँगै सुत्ने। तल्ला घर कि हो, म माथिल्लो घरको, र पनि हामी चाहिँ कस्तो मित्रता हो त्यो, भगवान्ले कस्तो बनाइदियो। आमालाई भन्थ्यौँ हामी एउटै केटासँग बिहे गर्छौँ है, दुईवटा केटो पनि नखोज्नु भन्थ्यौँ हामी। तर बिचरा उसको सानैमा बिहे भयो, 9 कक्षा पढ्दा पढ्दै बिहे भयो।
9 कक्षा पढ्दा?
9 कक्षा पढ्दा पढ्दै बिहे भयो। उसले त छोरीको पनि बिहे गरिसके, दुईवटा छोरी छन् उसका नि, मेरा नि दुइटै छोरी छन्। ऊ र म जहिले सँगै सुत्ने। अनि अब गाउँमा त यहाँको जस्तो टोयलेटभित्र हुँदैन थियो पहिला, अहिले त छ भित्रै हुन्छ। अनि बाहिर निस्किँदाखेरि अब हावा यता नि लागेको छैन, यता नि लागेको छैन। एउटा आलुचाको रुख थियो कि हाम्रो डिलमा, त्यो रुख त त्यो रुखै हल उखलेर लिएर जाला जस्तो।
बतासले होला त्यो।
त्यही त बतास भयो त यता नि लाग्नु पऱ्यो, यता नि लाग्नु पऱ्यो नि त, त्यो त्यही रुखलाई मात्र बतास लाग्छ होइन।
तपाईँको मन डराएको त्यो
होइन, यस्तो चाहिँ हुन्छ फेरि, भूत चाहिँ हुन्छ है।
भनेपछि भूत छ, बोक्सी पनि छ यसको मतलब त्यसो भए
त्यो बोक्सी तपाईँ पनि हुनुहुन्छ, म पनि छु।
होइन? भूत छ भनेपछि त बोक्सी पनि छ, भगवान् पनि छ, सबै हुने भयो नि।
कहिलेकाहीँ यो जिब्रोले बोलेको कुरा पुग्छ है, मेरै पनि पुग्छ, ठ्याक्कै पुग्छ। फेरि बोक्सी सबैजना हुन्छ,
तपाईँले छ भन्दाखेरि मलाई यो कोठामा भूत आउँछ कि जस्तो डर लागिसक्यो।
म पनि बोक्सी हुन्छु, तपाईँ पनि बोक्सी हुन्छ। त्यो कहिलेकाहीँ बोलेको कुरा पुगेर बोक्सी भयो होइन, तपाईँको नि बोलेको कुरा पुग्छ कहिलेकाहीँ, मेरो पनि पुग्छ।
तर त्यो जानेर बोक्सी कोही हुँदैन, जानेर बोक्सी हुने भए मस्त रिस उठे मान्छेलाई भक्लक भक्लक ढालिदिन्थ्यो होला।
होइन, सुन्नु देविकाको भनाइ माताजीहरू जुन गरिरहनु भएको छ, भविष्यवाणी गरिरहनु भएको छ नि त होइन? राजनीतिक भविष्यवाणी गर्ने माताजी पनि हुनुहुन्छ, कसैको चाहिँ अब बालन शाहकै भविष्यवाणी गर्ने भनेर एकजना नेपालमा चर्चितै हुनुहुन्छ, थाहा छँदैछ तपाईँलाई। सो ती माताजीहरू चाहिँ खास के हो, कस्तो लाग्छ तपाईँलाई?
त्यस्तो भविष्यवाणी गरेर कसैले गर्न कसैको मिल्दैन।
राजा आउँछ कि आउँछ भनेर भविष्यवाणी गरिरहनु भएको छ एकजना माताजीले, फेरि के हो यो?
उहाँ चाहिँ सविता शर्मा आचार्य, उहाँलाई मैले धेरैपल्ट भेटेको छु, कपनमै बस्नुहुन्थ्यो पहिला।
हो उहाँ हो, खासमा के हो कुरा अब?
अब उहाँले अब राजा मन पराउनुहुन्छ, राजा आउनुहुन्छ भन्नुहुन्छ, म पनि राजा मन पराउँछु, म नि राजावादी, म नि राजावादी हो।
तपाईँ पनि राजावादी?
पहिला म राजावादी थिइनँ, अहिले म एकदमै राजावादी हो।
राजतन्त्र आउँछ त फेरि? गणतन्त्र अब कहाँ पहिला त्यत्रो दुःख गरेर फालेको, अब राजतन्त्र फेरि आउँछ त?
अब यस्तै पारा भने आउनु परिहाल्छ नि।
के हुन्छ त राजा आयो भने?
के चाहिँ बाखा त यहाँ नयाँ सरकार आएर के देख्नुभयो 100 दिनमा? ल भन्नु त। म बालेनको पक्षमा मैले प्रत्येक स्ट्याटस हालेको छु,
अनि राजा आउँदैमा त फेरि आमूल परिवर्तन हुने होइन होला नि।
भोट पनि मागे हो घन्टीको लागि। मैले आशिका तामाङको लागि यहीँ बसेर नि कति भोट मागेँ मैले धादिङमा।
त्यति बेला जनताहरू पेलिए, बोल्ने अधिकार हनन भयो भनेर चाहिँ तपाईँको राजतन्त्र फालिएको होइन र त्यत्रो गरेर अनि फेरि
अनि अहिले चाहिँ को बोल्न पाखा त? ऊ हिजो के अरे त्यो सुकुम्बासी राखेको ठाउँलाई के भन्छ अरे,
होल्डिङ सेन्टर
होल्डिङ सेन्टरमा पत्रकारहरू बोल्दा लगेर खाँदेर लग्यो कि लगेन पुलिसले, बोल्न पाए त?
भनेपछि तपाईँ बालेन सरकारको विरोधी हो?
विरोधी होइन, मैले विरोधी भए मैले सेयर गर्छु।
होइन, राम्रा कामलाई त राम्रा काम भन्न सक्नु पर्यो नि।
मेरो फेसबुक हेर्नु, राम्रा काम भन्न सक्नु पर्यो। अहिलेसम्म के गर्यो त?
केही पनि छैन,
सुकुम्बासी भत्काए त्यो राम्रो हो, राम्रो भन्छु म, तर सुकुम्बासीलाई लगेर ठिक ठाउँमा राख्न सक्नु पर्यो नि।
भत्काएको राम्रो हो।
को सुकुम्बासी हो को होइन।
अनि त्यत्रो त्यत्रो घरमा राखेको होइन र भने
होल्डिङ सेन्टर त पुरै डुब्यो त, अनि घर होइन नि त्यो त, ट्रेन हालेर राखे हो, छुट्टा छुट्टै बनाएर राखेको छ त्यहाँ।
डुब्यो। अब फेरि केही विकल्प राख्नु। ओके, भनेपछि वेदिकाले लगाएको आरोपलाई तपाईँले चाहिँ एकै वाक्यमा मलाई भनिदिनुहोस्, सही या गलत।
एक हिसाबले उनले ती जति पनि मान्छेलाई आरोप लगाएकी छिन् सही नै हो, मजाले चिन्छु।
राधिकालाई चिन्नुहुन्छ?
र एक हिसाबले गलत पनि हो। राधिका दासीलाई चाहिँ म मजाले चिन्छु, उहाँको एकदम प्रवचन सुनेको पनि छु र उहाँलाई यो पैसाको छानबिन गरे चाहिँ मलाई मन परेको छैन, किनकि उहाँ एकदम मान्छेलाई मोहित बनाउन सक्नुहुन्छ नि त, कला हो नि त उहाँको पनि।
कला, ओके।
हामी नि कलाकार भएर करोडौँ लिन नि पाउँछौँ नि, कहाँबाट ल्याइस इन्कम कहाँबाट आयो भन्न मिल्छ? मिल्दैन नि। ऊ अस्ति कसले बालेन सरकारलाई नै सोद्धाखेरि बालेनले मेरो पनि युट्युबबाट पैसा आउँछ, गीत गाए पैसा आउँछ, नाचे पैसा आउँछ, अब घर नाप्न गए पैसा आउँछ भन्नुको सही कुरा हो नि त।
ठिक।
उहाँ पनि कलाकार हो होइन? अब हामीलाई कसैले खुसीले दिन्छ भने हामीले लिन्छौँ भने कहाँबाट आयो यो पैसा भन्न मिल्दैन। राधिका दासीले एकदम आफ्नो कला देखाउनु भएको छ, उहाँको प्रवचन सुनेर मान्छे लट्ठ हुन्छन्, ध्यानमग्न सुनिरहन्छन्।
ठिक।
एक त अनुहार पनि उहाँको राम्रो छ, हेरिरहनु जस्तो, त्यसमा दोष लाउनु पर्ने म चाहिँ केही पनि देख्दिनँ।
गीता नेपाल यो क्षेत्रमा लागेपछि बिर्सनै नसकिने व्यक्तिहरू को हुनुहुन्छ जसले तपाईँलाई प्रत्यक्ष अप्रत्यक्ष सपोर्ट धेरैले गर्नुभयो होला, तर तीमध्ये पनि गन्न सकिने जसलाई तपाईँ चाहेर पनि भुल्न सक्नुहुन्न?
करियर अगाडि बढाउँदाको चाहिँ ठ्याक्क एकदमै भुल्न नसक्ने मान्छे भने शङ्कर पाण्डे, अहिले नेपालको टप म्यानेजर हुनुहुन्छ।
शङ्कर पाण्डे। ओके।
उहाँले टिकटकमा पनि चटक झिकेर भाइरलै हुनुभएको छ, फेरि प्रत्येक हिरो हिरोइनीसँग डान्स हुन्छ उहाँको। दोस्रो नम्बरमा उत्तम केसी नेपालै हो उहाँ, चुइचुइ पारेर अहिले कलाकार सङ्घको अध्यक्ष जित्नु भएको छ।
ओके। उत्तम केसी नेपाल।
उहाँहरू दुईजनाले नै हो मलाई। अनि तेस्रो नम्बरमा अरुण रेग्मी, हाम्रो अनुभव रेग्मी नाइ नभन्नु लको हिरोको ड्याडी, उहाँ नि कलाकारै हुनुहुन्छ, उहाँ चाहिँ म्यानेजर पनि हो, प्लस म्यानेजर पनि, तिनैजना कलाकार प्लस म्यानेजर हो। यति तिनजनाले हो मलाई खुड्किलो चढाउन गर्नुभएको। त्यसपछि आएर चाहिँ गणेश सापकोटा, नरेन्द्र घिमिरे, ईश्वर घिमिरे, उहाँहरूलाई म कहिले पनि बिर्सन सक्दिनँ।
फिल्मी क्षेत्रको कुरा यो भयो, तर त्यति बेला नि आजभन्दा 26 वर्ष अगाडि नि एउटा महिला कलाकारितामा आउन अलिकति टाढाको कुरा थियो कि बाहिर निक्लिन पाइँदैन थियो, केटासँग बोल्न पाइँदैन थियो, हो कि होइन? अलिकति घरमा टाइट थियो। अनि कहाँबाट त्यो बुवा मम्मीले सपोर्ट गर्नुभयो? यो सबै परिवारबाट सपोर्ट भयो तपाईँलाई?
मलाई एकदमै सपोर्ट भयो।
बुवा मम्मी त त्यो बेला गाउँ नै हुनुहुन्थ्यो, काठमाडौँ हुनुहुन्न थियो, र पनि सपोर्ट मिल्थ्यो। अब म चाहिँ ग्रुप लिडर हो नि त, लिडरै हो म, त्यत्रो प्रोजेक्टको लिडर हो होइन।
राइट, ओके।
मलाई दाइ भाउजूले नि एकदमै सपोर्ट गर्नुहुन्थ्यो। मैले नभ्याएको ठाउँमा एकै दिनमा कतिवटा फिल्म हुन्थ्यो, मैले भाउजूलाई पनि पठाइदिन्थेँ, माइलो दाइलाई पनि पठाइदिन्थेँ, दाइहरूले पनि सपोर्ट गर्नुहुन्थ्यो, मेरो श्रीमानले पनि सपोर्ट गर्नुहुन्थ्यो। मलाई घरबाट कहिल्यै रोक्नु
बिहा कति सालमा गर्नुभयो तपाईँले साँच्चै?
57 58 साल हजुर एसएलसी दिने
58 सालमा। एसएलसी दिने बित्तिकै बिहा गरिदिनु भयो। कति छिटो बिहा गर्नुभयो? लभ पऱ्यो हो?
अब लभ नि होइन, केही पनि होइन, यो बिहेको कुरै नगर मैले।
किन कुरा नगर्नु?
अब बिहे गरिहाल्यो, छोरछोरी भइहाले होइन।
छोराछोरी भइहाल्यो हो लगत्तै?
जेठ 58 साल जेठमा बिहे भएको, फागुन 19 गते छोरी जन्मे।
अनि बिहे भइसकेपछि पनि कलाकारिता गर्नलाई कसैले रोकेन?
कसैले रोकेन, कन्टिन्यू।
सकियो, कन्टिन्यू गर्न सकियो?
मैले वर्षिनी दुईवटा छोरी पाएँ, छोरीहरूलाई डे केयरमा राखेर पनि मैले काम गरेँ।
ओ, भनेपछि डेडिकेसन रहेछ तपाईँमा, एकदम त्याग, नसा नसामा कलाकारिता रहेछ होइन त?
कलाकारिता भन्दा नि त्यो बेला म पर्दा पछाडि नै काम गर्थेँ। खास कलाकार बनेको चाहिँ खेल्नलाई सानोतिनो रोलमा 200-300वटा फिल्म खेलेको छु मैले। सिरियल खेल्न थालेको चाहिँ भुइँचालोपछि हो।
ओके, भनेपछि यतिका वर्ष भइसकेछ नि तपाईँले बिहा पनि गर्नुभयो। अब एउटा क्वेसन सोधेँ तपाईँलाई मैले, एकदम छातीमा हात राखेर भनिदिनु होला, यो कलाकारभित्र पारिवारिक विखण्डन, विकृतिहरू अनि कलहहरू देखिन्छ नि त टिकटक सोसियल मिडियामा, फलानाले फलानालाई डिभोर्स दियो, फलानाले, यो के हो खास यो क्षेत्रमै यस्तो यो चाहिँ किन हुन्छ गीता?
होइन, मान्छेले यो क्षेत्र भन्ने
तपाईँले सङ्गत गरेका मध्ये पनि धेरैको डिभोर्स भयो होला होइन?
छैन छैन छैन, त्यस्तो एक दुईजना त छ होइन, मेरै होइन मेरो साथीहरू नै छन् एक दुईजना चाहिँ।
हेर्दा हेर्दै कि यो मिडियामा बढी आएको हो कि खास के हो?
तर कस्तो भने मिडिया लाइनमा काम गर्ने भएर मिडियाले प्रचारबाजी गर्ने भएर कलाकार क्षेत्रको देखिएको मात्रै हो। कलाकारिता क्षेत्रमा भन्दा बढी विकृति चाहिँ बाहिर छ। फेरि त्यो मान्छेले मिडियाले ल्याइदिन्न, थाहा हुँदैन। अब बल्ल यो टिकटक आयो नि, सबैको त छताछुल्ल भएको नि त। कलाकारको भन्दा डिभोर्सहरू त एउटाको बुढी अर्कोले लाने, अर्कोको बुढी कति त यो दिनमै 20वटा हेरिरहेको हुन्छु मैले।
त्यो भइरहेछ। ठिक।
बरु कलाकारको छैन त्यस्तो। कलाकार बिग्रिनै चाहे मात्र बिग्रिने हो, नत्र भात खाने फुर्सद हुँदैन। फिल्म लाइनमा लाग्ने मान्छे त खाँदा खाँदै छोडेर हिँड्नुपर्छ, सेटमा बस्नु हुँदैन।
सच्चा मनले लाग्ने हो भने
सच्चा मनले म कलाकारिता क्षेत्रमा भविष्य बनाउँछु भनेर लाग्ने मान्छे कहिले पनि बिग्रेर हिँड्दैन।
एउटा नारी फिल्मी क्षेत्रमा कतिको सुरक्षित छ?
त्यो आफूमा भर पर्छ।
होइन, हल्ला छ नि त बजारमा, मैले त जे सुने त्यही मैले क्वेसन राखेको हो, डाइरेक्टरले छोड्दैन रे भन्छन् नि, के हो यो?
खै म त आफै डाइरेक्टर हो, मैले कसैलाई केही गरेको छैन।
होइन, मैले एउटा त्यो हल्ला सुनेको नि।
अब हल्ला त अब तपाईँहरूको कन्सल्टेन्सीमा नि त्यस्तै हल्ला चलाइदिउँ भने हामीले चलाउनु मिल्छ नि त, मिल्दैन?
मिल्छ।
कन्सल्टेन्सीमा तपाईँले पढाइरहनु भएको, कुनै केटीलाई मन पर्यो, तपाईँले अफर गर्नुभयो, उसले हल्ला चलाइरहने कन्सल्टेन्सीको नि बदनाम भयो।
त्यतिकै फिल्म खेलाउँदैन भन्ने आरोप छ क्या डाइरेक्टरहरूलाई।
त्यो होला पहिला म नआउँदै, तर अहिले त सोसल मिडिया छ, कसैले केही भन्यो भने ऊ हिजो चिरञ्जीवी भवको त्यत्रो कन्ट्रोभर्सी हेरिहाल्नु भयो नि त, त्यहाँ कसैले केही बोल्न मिल्छ? अलिकति नराम्रो शब्दले बोल्यो भने पनि है मिडियाबाजी भइहाल्छ, कहिले नराम्रो हुँदैन। तर आफै बिग्रिन चाह्यो भने जहाँ पनि जो पनि जुन क्षेत्रमा नि बिग्रिन्छ।
ओके, अब गीता नेपाल धेरैजना कलाकारितामा आइरहनु भएको छ नि त अहिले, गाउँ गाउँबाट एउटा कलाकार बन्ने नसामा छ नि त मान्छेहरूको होइन? सो त्यो सपना बुनेर काठमाडौँ छिर्नुहुन्छ। वास्तवमा ठ्याक्कै मलाई भनिदिनुहोस्, कलाकारिताले मान्छेलाई बाँच्न सक्छ कि सक्दैन काठमाडौँको माहौलमा एउटा कलाकार बनेर आए? त्यो गीता नेपालको कुरा अर्कै हो, तर प्रवेश गरेर होइन यो कलाकारिताले समग्रमा मान्छे बाँच्न सक्छ?
सक्छ, राम्रो प्लेटफर्म पायो भने सक्छ, तर आफू चल्न सक्नु पर्यो। त्यो आफूलाई कतिको दर्शकले रुचाउँछन्, कतिको चलिन्छ। तर यहाँ कतिको नचलेका कलाकार पनि फिल्म लाइनमै निर्भर पनि छन्, फेरि छन्।
निर्भर छन्। उहाँहरूको अरू साइड जब पनि हुन्छ होला नि, साइड इन्कम पनि हुन्छ होला नि।
अब नाम नल्याउ होइन, नचलेका हिरोहरू पनि छन्, अब तिनीहरूले किन साइड जब गर्ने? तर उनीहरू बाँचेकै छन्। यो फिल्म नचलेर के भयो त, अर्को फिल्म आउला नि त भन्ने हिरो हिरोइन पनि छन्।
बाँचेको छन्। ओके, सो के भन्न चाहनुहुन्छ नयाँ यो क्षेत्रमा प्रवेश गर्न चाहने नयाँ कलाकारहरूलाई जो आउन चाहनुहुन्छ?
त्यही त, यहाँ लिएर आउनुपर्छ। यहाँ बत्ती बल्या छ भने आउन नपाई चम्किहाल्छ। अब यहाँ नै बत्ती बल्या छैन भने
त्यो बत्ती कुन दिन बल्छ थाहा हुँदैन हो गीता?
हो, मान्छेलाई माथि पुग्न नि टाइम लाग्दैन र तल पुग्न पनि टाइम लाग्दैन नि। जब गर्दै खाँदै नखाएको विक्स त पवन मैनालीले खुवाइदिए मलाई, तल झार्दै नि त, होइन?
त्यो सोमा पनि सल्लाह गरेर प्रसारण गरे जस्तो त लाग्दैन नि,
त्यो भगवान जान।
त्यो भन्न मिल्दैन। ओके, कार्यक्रमको अन्तिम चरणमा छौँ गीता नेपाल हामी। जाँदा जाँदै तपाईँका सम्पूर्ण फ्यानहरूलाई अनि काव्य सिरियलका फ्यानहरूलाई पनि अनि हाम्रो कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरलाई धेरै धेरै धन्यवाद मलाई यहाँसम्म आएर दुई चार शब्द राख्ने मौका दिनुभएकोमा। र सम्पूर्ण दर्शकहरूलाई काव्य सिरियल आइरहेको छ। काव्य चाहिँ एकदमै समाजमा घटेको घटनाहरूलाई समेट्ने कोसिस गरिरहेको छु। काव्य सिरियल अबदेखि हरेक आइतबार राति 8:30 बजे मिडिया हबबाट आउँदैछ, हेर्न नभुल्नुहोला र सिरियल कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्न चाहन्छु।
यसका साथसाथै हाम्रो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। कार्यक्रमबाट हाम्रो कलाकार गीता नेपाल अनि म बसन्त नेपाललाई पनि बिदा दिनुहोस्। नमस्ते।